बोलाएर मिटिङ गर्ने लखट्ने रेकर्ड हुन्छ भनेर सचिवले त्यहाँ फोन चाहिँ तपाईँहरूले सिसी क्यामेरा देख्नु सक्नुहुन्छ। हरेक दिन मोबाइल लगेर उहाँको काउन्टरमा राख्नुहुन्छ। सेकेन्ड दिनमा मैले जाने बेलासम्म नि नदिएर सर मेरो मोबाइल दिनु न भन्दाखेरि ए भुलिएछ भन्दै दिएर पठाउनु भएको छ। त्यतिसम्म गर्नुभएको छ। कति अत्याचार छ नि म एकल महिलाले।
पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा सचिव मोहन ढुङ्गानामाथि घुस मागेको आरोप लागेको छ। सेवाग्राही मीरा पुनसँग उनले रु 3 लाख घुस मागेको सार्वजनिक भएको हो। छोरीको जन्मदर्ता गर्न र नागरिकताका लागि सिफारिस माग्न वडा कार्यालय पुगेका सेवाग्राही पुनसँग वडा सचिव ढुङ्गानाले 3 लाख घुस मागेको आरोप लागेको हो। घटनाका बारेमा पहिलो पटक गण्डकी छड्केमा कार्यक्रम प्रसारण भएको थियो। पीडित पुनका अनुसार वडा सचिवले प्रमाण र कागजात पुगेको भए पनि जन्मदर्ता र नागरिकता सिफारिसका लागि घुस मागेका थिए, तर आफूसँग त्यत्रो रकम छैन भन्दा 1.5 लाख रुपियाँ दिएमा छोरीको जन्मदर्ता मात्रै भए पनि गराइदिने बताएका थिए। पीडित पुनले घुसकाण्डमा वडाध्यक्ष प्रकाश उदास र कर्मचारी विकास पुनको पनि संलग्न रहेको दावी गरेकी छिन्। सेवाग्राही मीरा पुन वडा कार्यालयमा पुगेर वडाध्यक्षलाई र्याखर्याप्ती पारेकी छन्। स्थानीय समेत यस घटनाले वडाको बेइज्जत भएको भन्दै वडाध्यक्षलाई गुनासो पोख्न पुगेका छन्। हेर्नुहोस्।
सबै मिल्ने रे, जन्म दर्तादेखि लिएर नागरिकतादेखि लिएर सबै मिल्ने रे है। 3 लाख दियो भने त मेरो डकुमेन्ट केही फाल्तु छ कि भन्दा पनि केही छैन। तपाईँको उच्चबाट फैसला भइरहेको छ, नाता कायम भएको छ, तपाईँको केही हुँदैन। म पोजिटिभ छु, अहिले पनि रेकर्ड छ मसँग, तपाईँको कुनै पनि डकुमेन्ट फेल छैन भन्नुहुन्छ।
सचिव बदमास हो के?
3 लाख दियो भने मेरो काम हुने रे, 3 लाख दिइन भने 1.5 लाखमा चाहिँ जन्मदर्ता मात्रै हुने।
सचिव बदमास हो, सचिव बदमास हो
यसरी डिल गर्नु पाउँछ? सुरुमै भन्नुपर्छ नि यस्तो त कमी कमजोरी।
होइन? हे बाबा,
पैसाको जब पैसाको डिल मिलेन तबसम्म चाहिँ मलाई चाहिँ हुन्न भन्नुभयो, नत्र भने पैसा दिउन्जेल हुन्छ त नि यताउति खोइ कति हो र के हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सबै भन्ने रे, रेकर्ड धरी छ मसँग।
ल ल, यस पछि मैले के गर्ने?
म लोभेर यसरी लोभिन पुगेँ, मलाई माफ गरिदिनु, त्यो बहिनीलाई ल्याएर म खुट्टा ढोक्छु यो त्यो भनेर रोने।
त अपिल आएपछि मात्र आयो के? अपिल आएपछि मात्र आयो के? मिडिया आएपछि मात्र आयो के?
उहाँ फेरि 4-5 पछाडि दिनपछि उहाँहरूको के के मिटिङ भयो मलाई थाहा छैन।
ऊ
मिटिङ भइसकेर 4-5 पछाडि दिन चाहिँ उहाँ निकाल्ने सबै। अनि उहाँ गएर चाहिँ मलाई विदेशबाट आएको कि जान्ने सान्ने भएछ बोले कि रहेछ, के के रेकर्ड गर्ने ल्याइछ, मेरो भोइस दुरुस्तै बनाइछ भनेर त्यस्तो भनेछ।
उहाँले त भन्यो त नि,
कति लाज मर्दो ल चाहिँ धरधरी रोने म खोज्छ, मलाई लानु भन्ने हो कि म कहाँ लान्छु म?
होइन? तर यदि त्यसमा मेरो संलग्नता छ भने त्यो पुष्टि हुनु पर्यो के? सबभन्दा मुख्य कुरा त्यो पुष्टि हुनु पर्यो नि त। उहाँले पटक पटक
यदि तपाईँलाई पुग्नुहुन्न, तपाईँहरू दुईजना किन जुदाजुद गर्नुहुन्न? कहिले को ऐसन को कहिले को? तपाईँलाई त मैले यसो तपाईँ भनेर त भनेको छैन नि त, सचिवले भनेको छ नि त तपाईँको नाम। त्यसो भने तपाईँलाई मेरो केही गल्ती छैन महसुस भयो भने तपाईँ सचिवसँग जानु न त, सचिवसँग जानु न त।
होइन भने कसैले मेरो नाम बिगाउँछ भने मैले के गर्ने भने के? कसैले मेरो नाम बिगाउँछ भने म के गर्ने?
त्यही त नि, यही पोइन्टको कुरा।
होइन भने कसैले मलाई थाहा नहुने गरेर मेरो नाम बिगाउँछ भने मैले के गर्ने?
तपाईँले किन सचिवसँग फेस जुदाएर किन इन्टरभ्यू दिनुहुन्न, किन कुरा गर्न सक्नुहुन्न?
तपाईँले मेरो विषयमा बाहिर जे जे भन्दै हुनुहुन्छ मैले के गर्ने भने
अनि तपाईँको त सचिवले नाम लिएपछि म त त्रसित भएँ नि त, म त डराएँ नि त।
होइन? हो त नि।
अनि सचिवले सबै नाम लियो तपाईँको, तपाईँलाई मैले सँग गर्ने बाटो भयो। तपाईँलाई चाहिँ मेरो हात छैन भन्ने थाहा छ भनेपछि तपाईँ किन सचिवसँग कुरा गर्नु सक्नुहुन्न?
यहाँ सुन्नुहोस् त बहिनी, गरेँ एकछिन एकछिन एकछिन, एक बहिनी एकैछिन है। मैले मिरा बहिनी एकैछिन है, मिरा बहिनी, मिरा बहिनी, मिरा बहिनी एकैछिन है। होइन, त्यो सचिव हुनुहुन्छ, सचिव नआइकन अब हामीले दिन मिल्दैन।
हो, यसरी मदन गर्नु के?
यहाँ सुन्नु न,
नमस्कार गर्दा धरी तपाईँले फर्काउनुहुन्न। तपाईँको यो कुर्सीमा नैतिकता, कुन नैतिकता जिम्मेवारीले तपाईँ बस्नु भएको छ के?
यहाँ सुन्नु, सबै मैले मेरो आफ्नो मेरो औकात अनुसार सबैलाई मैले त्यो अनुसारले मैले सम्मान यताउता गरिरहेकै हुन्छु।
यतिको बोली वचन राख्नु पर्यो। हामी पनि मान्छे हो नि त। के दुनियाँमा पब्लिक गर्न हामीलाई रहर छ? कसैको जिन्दगीमा चाहिँ दाग लाउन हाम्रो जिम्मेवारी हो र मेरो रहर हो र?
होइन, कसैलाई उस गरेको छैन। तर तपाईँ एकवटा मात्र नबोलिदिनुहोस्, तपाईँ एकवटा मात्र नबोलिदिनुहोस्।
अस्ति अस्ति तपाईँ बोल्नुभयो, म एकल महिला देखेपछि आज म बोल्छु, म अति भएपछि बोल्छु।
होइन होइन, मैले बोलेको छैन। आजको दिनसम्म यहाँ सुन्नुहोस् पत्रकार भाइहरू, आजको दिनसम्म मैले यो टेबलबाट 99% सेवाग्राहीहरूलाई सन्तुष्टि दिएँ।
तपाईँले नखटेको मलाई यहाँ कति छ मनमा? डकुमेन्टहरू यहीँ छ सबै।
आजको दिनसम्म मैले यो मेरो टेबलमा आउने मैले हुने कुराहरूमा 99%लाई मैले सन्तुष्टि दिएर पठाइरहेको छु। होला अब कागज नपुग्ने गरेर आउँछ, कागज नपुग्ने गरेर मैले पनि दिने कुरा भएन, नीतिसङ्गत नहुने कुराले मैले दिने कुरा त भएन नि। उहाँलाई जुन सचिवले त्यति दुःख दिएको रहेछ भने, सचिवले दुःख दिएको रहेछ भने एकचोटि मगा आउनुपर्ने थियो त, उहाँ आउनु भएन। जस्तै अदालतको कुनै अदालतको उस पनि के अरे फैसलाको विवेचना गर्ने त हामी वडा त होइनौँ नि, होइन?
हो, मैले भनेको एक्ज्याक्टली त्यही हो के।
हामी त होइनौँ नि, अदालतको विवेचना गर्ने हामी त होइन नि।
होइन,
तर उहाँले त सचिवसँग मिलेर केही गरेर हुन्छ कि कसो गरेर हुन्छ कि, सचिव र उहाँ मात्र वार्ता भइरहेको थियो के है, उहाँहरूको मात्र वार्ता भइरहेको थियो।
दुईजनाको वार्ता मात्रै हुँदाखेरि अध्यक्षको सामुन्ने आउनु भएन बहिनी तपाईँ।
त्यो समस्या मेरोमा आउँदै हुनैपर्छ।
निर्दोषहरू उम्किन हुँदैन। यदि त्यो कसै हाम्रो समाजमा के छ भन्दाखेरि मैले यो भाइलाई चाहिँ अलिकति लोभ लालच यताउता गरेर फसाउने यताउता छ भने मैले लोभ लालच देखाएर गरेको छ भने म पनि कारवाही भागीदार हुनुपर्छ।
भन्नु पर्यो, हुनु पर्यो।
लिने र दिने दुवै
म मम्मीसँग आएको थिएँ। अनि त्यो बेलामा चाहिँ तिमीलाई असर गर्छ नानी, यता नआऊ अनि घरमै बस, म तिम्रो मम्मीलाई तिम्रो सबै जन्मदर्ताहरू बनाएर कामहरू मिलाएर पठाइदिन्छु भन्नुभएको थियो। अनि सेकेन्ड टाइममा आएको, अनि त्यसपछि तिमी त यहाँ नआऊ, तिमी त्यही के भन्छ त्यो करिडोरमै बस भन्नुभएको थियो त्यहाँ तल।
दिमागमा यहाँ
अनि त्यही भएर म त्यहाँ बसिरहेको थिएँ। त्यहाँ आन्टीहरूलाई पनि थाहा कुरा गरेको थिएँ।
अनि तिम्रो मम्मीसँग मिटिङ गर्छु, तिमी चाहिँ दिमागमा असर पर्छ, तिमी चाहिँ बाहिरै बस्छ भनेर उसलाई यहाँ भर्याङ तल राखिरहेको।
अनुसार के के कागजपत्र आउँछ सबै त मलाई जानकारी छैन नि त। त्यो त
होइन, मेरो जिल्लादेखि भएर नाता कायम भएर अंशम सबै भएर आएको छ, तर उहाँ सरले चाहिँ बारम्बार अदालतको डिएनए टेस्ट भएन रे, के रे नाता प्रमाण जन्म दर्ता ए बिहा दर्ता के हो।
त्यो डिएनए टेस्ट
तपाईँ चाहिँ नेपाल सरकारको जिल्ला अदालत भन्दा उच्च अदालत भन्दा तपाईँ चाहिँ ठुलो हुनुभयो। त्यसो भएपछि तपाईँले चाहिँ यो मेरो पर्सन यो डिएनए टेस्ट भएन, यो बिहा दर्ता छैन, त्यस्तो त्यस्तो बारेमा नबोल्नुहोस्।
अब दिदीलाई यो विषयमा तपाईँको बहिनीलाई
तपाईँको कक्षा कोठामा जुन समस्या लिएर आएको छ त्यसको चाहिँ पढेर अथवा खण्डन त्यसलाई चाहिँ अध्ययन गरेर भन्नु।
ल बहिनीलाई सुन्नु,
घरिघरि उहाँ जिल्ला अदालतको सिद्धिएको कुरा, उहाँ जिल्ला अदालतदेखि उच्चसम्म फैसला भएको कुरा तपाईँले ल्याउन जरुरी छैन। यहाँ
अब बहिनीलाई म डिएनए को बारेमा के भन्छु भने नि होइन, अब त्यतातिर
यहाँबाट नहुने भयो। मलाई त राति राति डुलाउने, दिनभरि डुलाउने, हजुर हजुर, मलाई चाहिँ राति राति डुलाउने अनि के दिनभरि दुःख दिने, घरि यति दिनले भन्ने, घरि यो गर्नु, म त त्यो दिमागले काम गर्नु छ।
एकछिन चुप लाग्नु छ, त्यतातिर यतातिर नभन्नु। बहिनीले बोलेको कुरा पनि पोइन्टेडमा आउँछ।
अब यो वडामा चाहिँ मेरो काम 100% हुँदैन। म त अरू अरू न्यायालय महिलासँग अथवा बालबालिकाको अथवा मिडियासम्म जानु पर्यो, त्यो प्रुफ त मैले राख्नु पर्यो नि त, मैले त प्रुफ राख्नु पर्यो नि त। हो, त्यसको प्रुफ जुटाउनलाई मैले गरेको, त्यो पनि अन्तिम चरणमा आएर।
50,000 दिन्छु भनेर डिल गरेको
हजुर पत्ता होइन, मैले चाहिँ के अरे तलको कर्मचारीले चाहिँ मलाई चाहिँ कति भनिदिउँ त नि, कति भनिदिउँ त नि, 2-3 पटक भनिसकेपछि बल्ल मैले भनेको।
को त्यो कर्मचारी नामसहित भन्नु न बहिनी।
विकास पुन हुनुहुन्छ उहाँ चाहिँ।
रहेछ, कुन आधारले दिन्छु भनेर भन्यो होइन।
त्यो त सचिवलाई सोध्नु न, सचिवसँग सोध्नु तपाईँले फेस टु
अब 1.5 लाखसम्म पुग्यो,
त्यही भएर हामीलाई सचिवको
फेस
त्यो त मलाई थाहा छैन त।
अगाडि चाहियो के।
सचिवसँग सोध्नुहोस्, किन मलाई भन्नुहुन्छ?
सचिवसँग उहाँ चाहिँ घुम्दै यताउता गर्दै चाहिँ गर्नुहुन्छ
बेला त तपाईँलाई सचिवले लगाएको हो नि त, मैले लगाएको त्यस्तो भनिदिएपछि ओहो म त त्यहाँ गयो भने झन् ठुलो दिनमा पो पर्ने हो कि। टाइम छैन, 10 दिन जति छ।
बहिनी
होइन भने मैले नीति नियमसङ्गत गर्नुपर्ने
भने आमाले आफ्नो सचिवको भने सहयोगले गर्नु पर्यो नि।
मेरो प्रज्ञागत रूपमा चाहिँ हिजो आज पऱ्यो क्या, हिजो आज नै जानु पर्यो।
त्यो पनि मसँग आयो भने मैले गर्ने कुरो होइन कि नियमसङ्गत यताउता
कति
आइसकेपछि होइन मैले सचिवलाई जिम्मा दिएँ।
नर्सिङ कोर्स गर्ने भन्दा जन्म दर्ता नभएर रोकिया।
सचिव पछि
ए अनि
यस्तो महिला चाहिँ
त्यसपछि के भयो कसो भयो कुरै
हेरिदिनु पर्छ नि,
बोल्छ, यस्तो महिला झुट
थाहा भएन कि मलाई।
असजिलो
अब सचिवले
बोल्छ।
कामलाई सहज गर्नु
उहाँको चाहिँ
मुछ्यो मलाई, त्यो
हुन्छ भनेर बोलायो
कस्तो भन्दाखेरि एकल
मुछेको
हो नि त हामीले त।
महिला आउँदा को छ कोही पनि सपोर्ट नहुने देख्दाखेरि चाहिँ उहाँले चाहिँ बोली वचन यस्तो फरक गर्नुहुन्छ।
प्रमाणित भयो भने म कुनै पनि सल्लाहको भागीदार हुन तयार छु। तर त्यो होइन भने जुन तरिकाले एउटा चाहिँ उहाँले चाहिँ एउटा आक्षेप लगाइरहेको छ, मलाई जुन एउटा टर्चर जुन गरिरहेको छ, उहाँ पनि एउटा चाहिँ लोभ देखाउने मान्छे, लिने र दिने र दुवै भागीदार होला नि।
अहिले तपाईँहरू देखेर चाहिँ यस्तो मिठो बोल्नु भएको छ। यही बोली मलाई गरिदिएको भए यतिको बोलिदिएको भए म नि मान्छे हो नि त। त्यसरी लखन्नु पर्छ? जनताले जिताएर ल्याएको कक्षा बनाओस्, एउटा समस्या लिएर आउँदा लखन्नु पाउनुहुन्छ उहाँले।
लिने मान्छे बढी भागीदार होला, दिने मान्छे पनि
अब एक दुई दिन बहिनी के शान्त
तर तपाईँले मेयरलाई पहल भन्दा पनि त्यो बहिनीले उसको छोरीले एउटा आफ्नो फ्युचरको लागि सोचेर चाहिँ नि त, नर्सिङ पढ्नको लागि एउटा सानो नागरिकताले काम हुन्छ भने गरिदिनुहोस्, हुन्न भने हुन्न भनिदिनु, सकियो।
हुन भनिदिनु
हो त नि। यहाँ नागरिकताको कुरा होइन क्या, जन्मदर्ताको कुरा हो। जन्मदर्ताको कुरा आउँदै गर्दाखेरि यो पञ्जिका अधिकारीले गर्ने काम हो है। अनि जन्मदर्ता पछाडि नागरिकताको केस आउँछ, त्यसमा मैले सिफारिस गर्नुपर्ने म गरिदिन्छु र नियमसङ्गत भइसकेपछि त
यति जति भएपछि जन्मदर्ता, सिफारिस, नागरिकता अनि नाबालिकाको त्यो
हो, त्यही
होइन।
के अरे
मिठो बोलिदिनु भएको त दुई चार
होइन मैले
यो पासपोर्ट
शब्द बोलिदिनु त
भनिसकेको छु
बनाउने
कुरै सकिन्थ्यो, यत्रो
होइन,
ई पासपोर्ट सिफारिस सबै
कुरै आउँदैन
जन्मदर्तै आएको छैन, मेरो त्यो कुरै आएको छैन, मसँग त्यो वकिलै आएको छैन कि
लान्छु मैले।
हामीलाई।
त्यो कुरा चाहिँ त्यसपछिको कुरा हो हजुरको, त्यसपछिको कुरा हो कि जन्मदर्ता गरिसकेपछि मैले त्यो नियमसङ्गत यताउता के छ मैले गरिदिन्छु त, गर्नै
यति हेप्ने, यति हेप्ने मेरो कोही नदेखेर म एक्लै आउने, जहिले नि एक्लै आउने, एक्लै आउने, मलाई यति हप्ताउने
तपाईँले उसले बहिनीले ल्याएको कागजहरू सबै हेरिसक्नु भएको छ?
पर्छ। मैले हेरेको छैन त्यो मेरो मैले हेर्नुपर्ने कागज होइन क्या फेरि यो,
कुनै पनि काममा गइनँ
होइन, जे भए यस्तो छ भने तपाईँ
किन यहाँ सुन्नु न।
मेरो फाइलै हेरेन, किन गर्ने त भन्नु।
भाषामा त आउँछ होला नि कुरा त।
त्यसपछि जुन यो कुरा आइसकेपछि मैले चाहिँ अब न्यायिक समितिलाई म पनि कानुनविद त म पनि होइन,
होइन, कोही पनि हामी कोही पनि होइन।
त्यसपछि मैले चाहिँ सल्लाह सुझाव मैले साथीहरूसँग लिएँ होइन। लिँदाखेरि उहाँको त्यही कुरा आयो कि अदालतले चाहिँ मानव चामलको कायम गरेको होइन, त्यो अनुसार चाहिँ उहाँलाई अब जन्मदर्ता दिन मिल्ने नमिल्ने सचिवको कुरा भयो होइन। सचिवले दिन मिल्छ भने सचिवले दिन्छ, उहाँको जन्मदर्ता दिइसकेपछि त अनि मैले दिनुपर्ने त म दिन्छु नि। हाम्रो।
पैसाको बार्गेनिङ नमिलेपछि उहाँहरूले मलाई के भन्नुभयो भने बसाइ सरेको कुरा गर्नुभयो।
बसाइसराई तपाईँको चाहिँ आएको छैन, लिएर आउनु भन्नुभयो।
सुन्नु, पानीको सुविधा छैन, पानी
यदि तपाईँहरूले नि सुन्नु है, वडामा के के घटना घटेछ। वडामा मेरो बुढापट्टिको जन्म दर्ता बसाइसराई उहाँहरूले ल्याउनु भएको थिएन भने होइन, पहिला सुरुमा त पैसा दिँदाखेरि चाहिँ ओके भयो होइन, पछिल्लो समय चाहिँ सचिवहरूले चाहिँ के भन्यो भन्दा बसाइसराई कमी कमजोरी देखाइदिनु भएको छ। तर त्यो चाहिँ यहाँ चाहिँ वडामा चाहिँ म के गर्छु भन्दाखेरि माइली बुढीको मिसमा गर्बुजाको सम्झना राईपट्टिको चाहिँ छोरीको जन्म दर्ता यही वडाबाट भएको छ है के। अनि त्यहाँबाट तपाईँको सम्बन्ध विच्छेद पनि यही वडाबाट भएको छ, सम्झना राईको माइली चाहिएको है, यो पनि त हेर्नु है। अनि फेरि अहिले कान्छीको बिहा दर्ता यही वडाबाट भएको छ भनेपछि यो चाहिँ तपाईँको मलाई अहिले बसाइसराई खोज्ने तपाईँ यो ती तिनवटा एउटा होइन दुईटा होइन ती तिनवटा प्रमाण छ। यो चाहिँ यो पनि उही घुसपेटीमै भएको हो त, कतिको लेनदेनमा चाहिँ यो भयो त? तपाईँले पनि बुझ्नुहोस् ल, हेर्नु, तपाईँहरूले पनि खोजी गर्नु यो कुरा। मलाई कहाँसम्मको
बलियो प्रमाण भेटियो।
म खुसी छु न त म यसमा चाहिँ यो एउटा दलदलमा म फस्दै जान्थेँ क्या, होइन, दलदलमा फस्दै जान्थेँ। तपाईँहरूकै कारणले गर्दाखेरि एउटा जानकारी मैले पाएँ, तपाईँहरूप्रति म एकदमै आभारी छु, धन्यवाद तपाईँहरूलाई। तर यही केसमा अब एउटा महानगरको मात्र होइन, एउटा राष्ट्रकै एउटा चाहिँ कुरामा एउटा आइरहेको छ। उहाँले यदि नियमसङ्गत यताउता जुन जन्मदर्तादेखि लिएर नागरिकताको लागि यदि नियमसङ्गत पाउनुपर्ने यताउता प्रोसेस छ भने म मेरो तर्फबाट पनि यसमा पुरा पुरा सहयोग हुनेछ। तर नियमसङ्गत है, नियमभन्दा बाहिर मैले पनि केही गर्न सक्दिनँ। राज्यको कानुन छ, कानुनी व्यवस्था छ, त्यो अनुसार चाहिँ अब उहाँको चाहिँ अब पञ्जीकृत अधिकारीमा जान्छ, त्यसपछि अब जन्मदर्ता पाउनुहुन्छ। जन्मदर्ता पाइसकेपछि उहाँको चाहिँ नागरिकताको यताउता 3 नम्बरले सिफारिस गर्न मिल्ने हो होइन, 3 नम्बरले सिफारिस गर्न मिल्ने भने म 3 नम्बरबाट गरिदिन्छु, नत्र सम्बन्धित ठाउँमा मैले चाहिँ सिफारिस गरिदिन्छु। त्यति नै हो मैले जानेको।
यो सम्बन्ध विच्छेद माइलीको यो जेठी कान्छीको यो यी बिहा दर्ता तपाईँहरूले आफ्नो वडामा के भइरहेछ ल बुझ्नु, यो हेर्नु प्रमाण सहित।
अनि त्यो तिनजनाको हुने उसको नहुने के कारण थियो? फेरि कारण त होला नि त त्यहाँ त।
यो पनि त के कतिमा होइन डिल भएर भएको हो कि अथवा बसाइसराई पक्कै आएर हो कि होइन, तपाईँहरूले पनि यो कुरा एकदम बुझ्नु।
त्यो त प्रमाणै सहित छ नि त्यही त। त्यो यो कसरी भयो, कति सालमा भएको छ, कति सालमा
कति सालको हो?
हजुर ल त्यो त हेर्नु सक्नुहुन्छ, तपाईँहरूले प्रत्येकले हेर्नु सक्नुहुन्छ।
कति सालको?
त्यो पढ, त्यो कति सालमा भएको छ हेर्नु त त्यो।
74 सालको रहेछ। 74।
जन्म दर्ता पनि छ
म नआउँदाखेरि मैले के गर्ने भने के?
74। अँ।
बच्चाको जन्म दर्ता पनि छ यहाँ।
होइन, यो
74
अनि यहाँ सुन्नुहोस् भाउजू,
2074 3 महिना।
होइन, मिसमा गर्बुजालाई पनि नाबालिका हो, मेरो धर्म कार्य भाग लगाइदिनु भनेर अझै छ त्यहाँ।
उहाँको अब मलाई पनि यो कानुन नीतिले मलाई पनि एउटा चुनेर पठाइदिनु भयो।
यहाँ
मैले पनि तपाईँहरूसँगैबाट अब नबुझेको कुरा मैले सोध्ने हो, गर्ने हो। जस्तै उहाँको चाहिँ विवाह दर्ता छ, हेर्नुहोस् है, बकाइदा साथ विवाह दर्ता छ त। विवाह दर्ताको आधारमा श्रीमान श्रीमतीको नाता कायम गरेर अब यो हामीभन्दा अगाडिको जनप्रतिनिधिहरूले दिनुभयो, अब उहाँले नीति नियम कानुन सङ्गतै दिनुभयो होला। यस्तै उहाँको पनि एउटा चाहिँ भनौँ न, उहाँको पनि विवाह दर्तादेखि लिएर यताउता सबै छ भने म नागरिकता दिनलाई मलाई कुनै आपत्ति छैन के, तर जन्म दर्ता त मैले दिएर दिने चिज होइन त बाबा हो। अब उहाँ पैसाको मामलामा के सेटिङ भयो, कसो सेटिङ भयो, मलाई कुनै चाहिँ सरोकार छैन र मलाई जानकारी पनि छैन के।
कान्छीले
पैसाको सेटिङ हुँदै गर्दाखेरि एकपटक उहाँले चाहिँ मलाई यस्तो यस्तो भयो भने एकचोटि आउनु भएको भए त केही न केही त हुन्थ्यो त, होइन र?
हो त्यही नभएर त 6 वर्ष केस लडेर प्रमाणित भएर आयो त।
के पनि भएन के।
तपाईँ त्यो उस फाइल हेरेर क्वेसन गर्नु क्या पढेर।
पैसाको सेटिङ गर्दाखेरि उहाँले मलाई के पनि भन्नु भएन।
अनि मैले चाहिँ जातीयको ढुङ्गा ल्याउने पातो लगाइदिएको त्यो नल्याउँ होइन।
अब गण्डकी छर्केमा आएर चाहिँ रसबडी खाएर एक किसेको रसबडी लग्यो रे यताउता, यी कुराहरू त मसँग आएको भए त मैले चाहिँ उसलाई के भनेर हुन्छ, या कानुन सङ्गत यताउता या महानगरपालिका मैले नजाने नियम कानुन अनुसार वकिललाई बोलाएर हुन्छ के, मैले कारवाही गर्थेँ त
अनि यो सम्झना राई पनि म महिला भइसकेको उहाँको पनि किन ल्याउने होइन, बिचरा उहाँ त्यो पनि मैले गर्दा उसको छोरीको अंश मैले गराइदेऊ भनेर
तपाईँले आउँदाखेरि त ढुङ्गापछि
उसलाई। हेर्नुहोस् त, कुरा होइन भने
तपाईँहरू दुईजना एकतर्फी मात्र बोलेर भयो, त्यो समाजलाई कस्तो कुरा गर्नुहोस् न तपाईँहरू समाजलाई
कुरा सुनेको छु, यहाँ सुन्नुहोस् भाउजू, कुरा सुनेको छु।
मैले कुरा
आजभन्दा 1.5 वर्ष अगाडि 15 दिनसम्म 20औं दिनसम्म आउँदाखेरि पनि मैले उहाँको कुरा सुनेको छु र आएको पुगेन, त्यस कारण हुँदैन। उहाँले त मलाई नै चाहिँ उस गरेर के भन्नु, तपाईँले भन्नुहोस् हुन्छ भन्दै थियो त। जन्मदर्ता मैले भनेर हुने हो र?
अब सचिवले नै गएर बहिनी त्यो तपाईँलाई नाम काटेर गाली गरिदिएको खण्डमा त दोषी त तपाईँ त हुनुभयो नि त त्यहाँ त।
तपाईँले गर्नु होइन
सचिवले तपाईँको नाम लिएर हुने कामलाई नै गर्न दिएन भनेपछि त
भाउजू, उसले त्यो बदमास रहेछ। कुनै बदमासले कुनै सज्जनलाई दोष दिएर कुरा गर्छ भने अब उहाँ दोषी भयो त। जस्तै भास्कर भाइ यस्तो छ, यताउता मैले भने भन्दैमा त्यो त प्रमाण पनि गरिदिनु पऱ्यो नि त। मैले भास्कर भाइलाई दोष दिँदै गर्दाखेरि अनि कानुनविदहरूले त्यो सबै सल्लाह यताउता गर्दा दिन मिल्ने छ भने पञ्चाधिकारी त्यहाँ छ, महानगरबाट पनि दिन मिल्छ, यहाँबाट मात्र होइन महानगरबाट पनि दिन मिल्छ, होइन महानगरबाट पञ्चाधिकारी छ त्यहाँबाट पनि दिन मिल्छ यो कुरा है।
दाइ अब यस सकेसम्म यहीँबाट गरिदिनु झन् राम्रो हुन्छ।
घर मैले बल्ल चिने, त्यो अस्ति भर्खर भाँसिएको घर रहेछ, भाँसिएको उतापट्टिको घर होइन,
भन्ने त छ होइन
अदालतले खुलाएर दिनैपर्छ
हामीले रोडेको त्यो बनाएको घर हो।
हो, त्यो चाहिँ भनेको सजिलो होइन।
हाम्रो सन्तोष सरहरूले हामीले भाँसिएको घर, त्यही त्यो इन्द्र दिदीको घरको उतापट्टि घर रहेछ होइन।
त्यो अदालतले त खुलाउनु पर्छ मैले यी कुराहरू मलाई पनि सुन, पञ्चाधिकारीले दिने कुरा हो।
मैले बल्ल चिनेँ।
भोलि त्यसको लागि मैले सहजीकरण गर्नुपर्ने ठाउँमा म सहजीकरण गर्न तयार छु।
हो, त्यही भनेको। सबैजना आउनुभएको छ, आउन त जम्मैजना चाहनु भएको रहेछ, आउन नसक्नु भएको कारण हामी चाहिँ आइदिए, तपाईँलाई आफ्नो सम्झेर आइदिए।
धन्यवाद त्यसको लागि, होइन, धन्यवाद त्यसको लागि।
त्यही हो, यो फेरि नदोहोरियोस् यो वडामा।
यो कुर्सी पाउनु भयो नि, त्यसरी नै बोल्नु सक्नु पर्यो। थर्काउने धम्काउने गर्नु भएन। जसरी हात जोडेर जसरी तपाईँले चाहिँ मिठो बोलेर भोट मागेर यहाँ आउनुभयो नि, त्यसरी नै गर्नुपर्छ व्यवहार जनतालाई।
धम्काएको छैन यसले आइपुग्नु आएको पनि मिलाएर राखिदिनु खै पत्रकार।
पठाइदिनु। त्यति चाहिँ कुरो चाहिँ अब
मैले गरिदिन्छु भनिरहेकै छु यो कुरा त, गरिदिन्छु भनिरहेकै छु क्या दाइ, त्यो कुरा नडोर्याउनु न।
गरिदिन्छु भन्नुभएको छ बहिनी, गरिदिन्छु भन्नुभएको छ कि उहाँले।
आखिर चाहिँ कुरो चाहिँ के हो, हामी जति
होइन, हामीले यहाँ सिफारिस गरेर पठाइदिन्छु क्या,
अब जति लामो कुरा गर्ने त्यही कुरा हो होइन,
के गर्नु हुनाले भोलि एक दिनको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यो कन्सिडर चाहिँ गरिदिनु पर्यो होइन।
भोलि नै पठाइदिन्छु नि।
इनकेस चाहिँ भोलि आएन या 2-3 दिन लाग्न सक्ने अवस्था आयो भने अध्यक्षज्यूले तपाईँहरूले चाहिँ दिनुभएको चाहिँ निवेदन नगरपालिकामा पठाइदिनु, महानगरपालिकामा होइन।
महानगरमा
त्यहाँमा पनि चाहिँ कुनै किसिमको अप्ठ्यारो असजिलो भयो भने
हुन्छ भने भइहाल्यो नि त।
हुन्छ नि त, भइहाल्यो, हिँड्ने त हो नि।
सहजीकरणको लागि चाहिँ अध्यक्षज्यूले चाहिँ गर्नुपर्ने दायित्व आफ्नो
हामीले भनेको उसको लागि भन्नु पऱ्यो, उसको छोरीको फ्युचर
हामीलाई चाहिएको पनि त्यही हो कि यता दिदीको काम बन्नु पर्यो, अनि पछि
वडावासीको नाताले त भन्नु पर्यो नि त।
भन्नु पऱ्यो।
चाहिँ हामीलाई त
त्यो बच्चाको फ्युचरमा केही नहोस् कि बिचरा नर्सिङ पढ्नु भनेर स्टेटमा गरेछ कि
उहाँ पनि अप्ठ्यारो असजिलो आयो भने अध्यक्षज्यूले चाहिँ सजीकरण चाहिँ वडावासीको समस्याको लागि सहजीकरण गरिदिनु पर्यो नि, उहाँले चाहिँ गरिदिनु पर्छ
त्यो अब त्यो जुन भन्ने त्यो पहिलाको सचिव छ त्यसलाई गर्नुपर्ने रहँदा हामी छँदैछौँ, त्यो त हामीले रोकिरहौँला।
है।
त्यो पछि अब पहिला चाहिँ यहाँ पीडितले चाहिँ उस गर्ने
मेरो हो भने चाहिँ म कुर्थेँ होइन, कति टाइम लिने म दिन्थेँ, तर मेरो बच्चा चाहिँ एसएलसी गरेछ, अहिले नर्सिङ कोर्स गर्ने भन्दाखेरि जन्म दर्ता मागेर रोकिएछ।
त्यो चाहिँ गरेर चाहिँ अब हामी चाहिँ
मेरो बच्चाको चाहिँ पढाइ रोकिनु भएन, छिटो आज भोलिमै कसरी हुन्छ जसरी नै गर्नु पर्यो। यता
होइन नानीले त
बच्चाको फ्युचर पनि हेरिदिनु प्रक्रिया रूपमा त जानु पऱ्यो नि त बहिनी।
त सही हो, अब मेरो बच्चाको त रोकिनु भएन नि त।
त्यही त बच्चाको भविष्यको लागि चाहिँ हामी सबै चिन्तित छौँ नि, तपाईँको मात्र नि यो
आज भोलि
त्यही भएन भने त्यो वातावरण मिलाइदिनु
कुरा केही गरौँ न हुन्न,
मिलाउनु भएन भने
भएन भने
केही गरौँ है, केही गरौँ।
हामी चाहिँ कसैको पक्षको कुरा होइन कि हामी
भोलि चाहिँ आउनु, म पनि चाहिँ आउँछु। अध्यक्षज्यू पनि हुनुहुन्छ, नसस चारैजनालाई चाहिँ डाक्नु, एकजना चाहिँ जो भए पनि पठाइदिनु पर्ने।
भोलि नै पठाइदिन्छु।
प्रथम कुरा चाहिँ यहाँ आउनलाई 2-3 दिन चाहिँ समय लाग्ने परिस्थिति चाहिँ त्यस्तो चाहिँ भयो भने अब नानीलाई त तुरुन्त चाहिरहेको छ होइन। त्यस्तो अवस्था आयो भने अध्यक्षज्यूले चाहिँ सिफारिस गरेर चाहिँ महानगरपालिकाले सिफारिस गरेर पठाइदिन्छ।
सिफारिस गरेर वहीँ
त्यहाँ पनि अप्ठ्यारो असजिलो आयो भने सहजीकरणको लागि चाहिँ अध्यक्षज्यूले चाहिँ गरिदिनुहुन्छ। यो कुरामा हामी चाहिँ विश्वास राखौँ। यो विश्वास लिएर चाहिँ हामी चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
अब निस्क्यौँ।
हामी
अब त्यही
किनभने अब यो नागरिक हुँदै वडामा के समस्या छ कसो छ भन्ने कुरो त थाहै हुँदैन, थाहै हुँदैन नि।
बिदा यहाँबाट त्यहाँ पनि
जो अध्यक्षज्यूले बारम्बार भनिरहेको छ यो कुराहरू मलाई थाहै छैन भन्ने कुराहरू।
चाहिँ नभन्नु मलाई
त्यसो अब उहाँले चाहिँ आफैले पनि चाहिँ सम्पर्क राख्नुभयो हुन्छ नि त अध्यक्षज्यूलाई, जसरी उहाँले चाहिँ सचिवसँग सम्पर्क गर्नुभयो नि होइन। हामी बिदाबाजी गरौँ, किन अब समय पनि धेरै
नम्बर चाहिँ राख्नु है उहाँ दिदी यहाँ
होइन, नम्बर सुन्नु न, जम्मैको नम्बर उठाइसक्यो, फोन गरिरहेको छु बहिनी बोलाउनु
नम्बर सबैले राख्नु।
त्यसै गरौँ न
अझ
अब त्यही
है, त्यसै गरौँ है।
भोलि नै उताबाट आयो भने ठिकै छ त, न त 2-4 दिनमा, न त हजुरबाट उता सिफारिस पर्छ राख्नु
गाह्रो न तपाईँले चाहिँ दुःख पाउनुभयो, हामीलाई पनि चाहिँ हामी जहाँ जानुपर्छ हामी चाहिँ तपाईँको साथमा हामी छौँ। तपाईँ एक्लो चाहिँ हुनुहुन्न, तपाईँको पछाडि हामी छौँ है।
म यस्तो गर्छु क्या, भएसम्म भोलि के हुन्छ
त्यति चाहिँ हो गरेर हामी
भन्दाखेरि भने अब सचिवलाई के अरे अब महानगरपालिकाले यो यहाँ विवाद आएपछि तानिसक्यो है, दुईजना कर्मचारी तानिसकेको छ भनेपछि अब ऊ आएर चाहिँ यहाँ चाहिँ त्यो विषयलाई मिलान गर्ने कुरा होइन, किनभने गर्ने भनेको कानुनी प्रक्रियाको कुरा हो। जो सचिव आयो भने पनि कानुनी प्रक्रिया अनुसारले गर्नुपर्ने हो। त्यसले गर्दाखेरि अर्को सचिव आएपछि उहाँले चाहिँ तपाईँको फाइललाई अध्ययन गरेर के गर्नुपर्छ त्यसलाई अगाडि बढाउनलाई पुग्ने हो कि अथवा कागजहरू नपुगेको छ भने के अरे फेरि माग गर्ने हो कि तपाईँसँग होइन, त्यसरी चाहिँ तपाईँको प्रक्रिया चाहिँ अगाडि बढाउने भनेर चाहिँ के अरे यहाँ अघि छलफल भएको छ।
निर्णय भयो।
र सायद के अरे भोलि एउटा विज्ञप्ति पनि अध्यक्षले निकाल्छु भनेर भन्नुभएको छ, विज्ञप्ति पनि निस्किन्छ होला। अहिले चाहिँ के अरे अब त्यही सचिव नै चाहिन्छ।
सौरा मैले गर्नै पर्दैन क्या, त्यो कारबाहीमा परिसक्यो दाइ।
मैले त्यहाँ भ्या भएर गएकै तपाईँले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई यहीँ नजिकबाट पहिल्यैदेखिको त्यो घरको त मलाई मसँग त्यो सासु ससुरासँग गएर विदेशबाट आउँदा सघुन लिएर गएर
कहाँ?
तपाईँको पुरानो घरतिर हो यो।
यहाँ चाहिँ।